बौद्धहरूले पद्मपाणि बोधिसत्व र हिन्दू धर्मावलम्बीहरूले गोरखनाथको गुरुको रूपमा पूजा गर्ने रातो मच्छिन्द्रनाथको आइतबार भोटो जात्रा सम्पन्न भएपछि दक्षिणायन हुने परम्परा अनुसार बुंगमती लगिएको थियो। बुंगमतीमा पुगेपछि पुनर्निर्माण सम्पन्न भएको मन्दिरमा करुणामयलाई स्थापना गरिएको हो। करुणामयको मन्दिरमा पुनर्स्थापनासँगै भक्तजनहरूमा भने खुसीको लहर छाएको छ।
एकदम खुसी खुसीलाई सिमाना मर्का 90 वर्ष त गुलमुसी 10 वर्ष त्यहाँ ढुङ्लो पार्टी चनाचौँ एकदम दुःख लगे जो थो देव गुले खिरे ड्यान हामीले सोया निका गबले खिरै याक्न प्यारोन डेग्ले चनाचौँ म थो पार्टी चनमा दुःख लगे जो आथो एकदमै 10 वर्ष बाद खुवाउँदा एकदमै खुसी लाग्यो जो एजिया पेन बिचा तक म पिउसी जिमी तुरन्त कने कुने वया छैका।
एक दशकपछि चाहिँ रातो मच्छिन्द्रनाथ आफ्नै निवासमा फर्किनु भयो, त्यसमाथि हामी एकदमै धेरै खुसी छौँ। अनि त्यसैले आज त भेट्नै पर्यो भनेर आएको। हजुर, भगवान्ले आफै तानेर बोलाउनु भयो। तर सुरुमा चाहिँ अब यस्तो भयो, प्राकृतिक प्रकोपलाई हामीले छेक्न सक्दैनौँ, त्यसको कारण चाहिँ यस्तो अवस्थामा आयो। तर त्यसपछिको एक्सन भनेको चाहिँ हामी गभर्मेन्टलाई भन्दा पनि हामी आफै सिटिजनहरू पनि रेस्पोन्सिबल छौँ जस्तो लाग्छ।
रातो मच्छिन्द्रनाथ मन्दिर श्रीलङ्का सरकारको रु 5 करोड आर्थिक सहयोगमा पुनर्निर्माण सुरु गरिएको थियो। तर उक्त सम्झौता खारेज भएपछि 2077 साल असार 22 गते उपभोक्ता समिति र पुरातत्व विभागबीच रु 3 करोड 21 लाखको सम्झौता भएर काम अघि बढेको थियो। लगभग 1300 वर्षअघि शिखर शैलीमा निर्माण भएको रातो मच्छिन्द्रनाथ मन्दिर पुनर्निर्माणको काम 2078 असार मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने सम्झौता भए पनि विभिन्न विवादले गर्दा 2082 साल ज्येष्ठ महिनामा मात्र सम्पन्न भएको हो। मन्दिर पुनर्निर्माणमा 1300देखि 1400 वर्ष पुराना मेट, कार्नेस लगायतका वस्तुहरूको प्रयोग भएको उपभोक्ता समितिले जनाएको छ।
कार्यको हिसाबले गर्ने हो भने पुनर्निर्माणको तर्फबाट हामीले विभागसँग सम्झौता भए अनुसारको यो लगभग लगभग मन्दिरको काम सकि नै हाल्यो। अब हामीले तपाईँ देख्नुहुन्छ यो एउटा हाम्रो पार्टी बाँकी छ, यो आरती फल्चा भन्छौँ, त्यो एउटा लागि पनि अहिले हाम्रो कामदारहरू आएर चाहिँ अहिले तदारुकका साथ यहाँ उहाँहरूले गरिराख्नु भएको छ। यो एउटा काम बाँकी छ र थोरै रूपमा हामीले यो जुन यो मन्दिरको यो जुन हामीले ढुङ्गा ओछ्याएका छौँ त्यसमा चाहिँ हामीले के भन्छ त्यसलाई त्यो थोरै अरू फिनिसिङ थोरै त्यो जाम नभएको भएर अहिले हामी यो पार्टी सक्ने बित्तिकै त्यो पनि काम गर्छौँ।
करिब 1300 वर्ष पुरानो रातो मच्छिन्द्रनाथ करुणामय बुंगदेवको रथजात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो र महत्त्वपूर्ण जात्रामध्ये एक हो। यो जात्रा वर्षा र समृद्धिको प्रतीक मानिन्छ। महाभूकम्पपछि प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको बुंगमतीमा रहेको रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणको शिलान्यास गरेका थिए। तर पुनर्निर्माणमा भएको ढिलाइले बुंगमतीका बासिन्दा तथा भक्तजनहरू निराश भएका थिए। उनीहरूले यसमा प्रशासनिक कमजोरी र राजनीतिक हस्तक्षेप भएको बताइरहेका छन्।
एउटा चाहिँ नि नेपाल सरकारको नीति नियम नै छैन, उहाँ चाहिँ असक्षमता नै चाहिँ नि हामी भन्छौँ। किनभने त्यहाँ जति पनि आएका छन् मै हुँ भन्ने मात्रै छ, तर सम्पदा बचाउने चिजतिर चाहिँ लागेको चाहिँ मैले कहीँ पनि पाएको छैन। त्यसमध्ये एउटा यो करुणामयको यो मन्दिरमा पनि परेको छ। यसमा टेन्डर दिनु भनेको सम्पदालाई टेन्डरमा चाहिँ परिणत गर्नु भनेको यो बिगार्नु हो। उहाँसँग सम्पदा सम्बन्धी ज्ञानै नभएको मान्छेलाई यो दिनु भनेको हुँदैन। यहाँ यसलाई चाहिँ पहिले चाहिँ नि बनाउन सकिने थियो, यो 10 वर्ष नलाग्ने जुन चाहिँ नि लागेकै ठेक्काले गर्दाखेरि भएको हो। यसलाई साँच्चै हो नेपाल सरकारले अहिले चाहिँ एउटा चाहिँ विनियम नै परिणत गर्नुपर्छ कि।
नेपाल सम्बत 546 अर्थात् 1300 वर्षअघि भक्तपुरका राजा नरेन्द्रदेव र काठमाडौँका तान्त्रिक गुरु बन्धुदत्त आचार्य र ललितपुरका ललित किसानले करुणामय बुंगदेवलाई नेपालमा ल्याएको किंवदन्ती छ। रातो मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याएपछि करुणामयलाई राख्न ललितपुरमा मच्छिन्द्र ग्राम अर्थात् बुंगमतीको निर्माण गरी उत्तरायणमा बुंगमतीमा र दक्षिणायनमा पाटन तहवालमा 6-6 महिना राख्ने गरी करुणामयलाई व्यवस्थापन गरिएको थियो। यसरी स्थापना गरिएको परम्परालाई निरन्तरता दिने क्रममा 10 वर्षपछि रातो मच्छिन्द्रनाथको पुनर्स्थापनाले स्थानीय जनताको सांस्कृतिक र धार्मिक जीवनमा पनि नयाँ उत्साह, ऊर्जा र खुसी ल्याएको छ।